हेलो, हामी आज झुप्पे डाँडा जाँदैछौँ। आजको हाम्रो थोरै त्यहीँबाट हुन्छ। हामी 5जना जान्छौँ तिनवटा बाइकमा। यो पछाडिको एउटा चकचके छ मङ्की, त्यसले चाहिँ मेरो बाइक आज धेरै पछि मेरो बाइक बनेको छ यार। कस्तो सिँगारेको छु नि त मेरो बाइक यार, धेरै पछि।
हाम्रो हौ हाम्रो हौ, के को मेरो हाम्रो।
अनि एकजना यो हाम्रो भाइलाई लाने, अनि अर्को भाइलाई शक्तिजी अनि विक्रमजी, एक क्यामरेटहरू दुईजना, अनि यता हाम्रो अपोनेन्ट हाम्रो नवराज। ल बाँकी भिडियो टु बी कन्टिन्यू है। बाटोतिर हाम्रो शक्तिजी हाम्रो क्यामेराम्यान, उहाँले खिच्नुहुन्छ।
आज साँच्चीकै मलाई एकदम खुसी फिल भएको छ, किनभने यो हाम्रो डट बाइकमा चाहिँ धेरै समयपछि यात्रा गर्नु पाइयो। बिरामी थियो यो डट बाइक, आजकल चाहिँ फाइनल्ली योलाई धेरै ट्रिटमेन्ट गरिसकेपछि ठिक भइसकेको छ। अनि यो चाहिँ डट बाइक चाहिँ हामीले इटरीमा है दाजु, इटरीमा ट्रिटमेन्ट गरेको। अब अहिले हामी ठ्याक्कै यो सदन रोडमा जाँदैछौँ। गाडीमा पुरै डिस्टर्ब गर्दैछ हामीलाई चाहिँ गाडीहरूले। एभरेस्ट लाइन छिरिसक्यौँ हामी अब। के होइन,
कोही हो कि जस्तो
यहाँ हामी अब सुन्दर दाईलाई वेट गर्नु आँटेको। उहाँ चाहिँ डट बाइकमा हुनुहुन्छ, ए के अरे डुक बाइकमा। डुक बाइक त यहाँ छ, तर यो त होइन होला, यो त होइन। यहाँ चाहिँ हामी सुन्दर दाईलाई वेट गरिराखेको। अब एकछिन बेरमा आइपुग्नुहुन्छ होला। यात्रा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ दाजु तपाईँलाई? दाजु झुप्पे डाँडा चाहिँ कस्तो लाग्छ?
पहिले गएको हिँडेर।
पहिले गइसक्नु भएको? मेरो चाहिँ फर्स्ट टाइम हो। अब म चाहिँ एक्साइटेड नै छु, कस्तो छ अब सबै जाँदै गरेको मान्छेहरू चाहिँ देख्दै गरेको। अब फाइनल्ली मलाई नै मौका मिल्यो, त्यो अवसर चाहिँ दर्शन दाई, हाम्रो बिके सुन्दर दाई, हाम्रो नवराज भत्तिस उहाँहरूले प्रदान गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गरेको सुन्दर दाई आइपुगिसक्नु भएको छ। अब चाहिँ हामी झुप्पे डाँडापट्टि हाम्रो गन्तव्यतिर लाग्दैछौँ। ल त्यो देखेको डाँडा चाहिँ हामी जाँदैछौँ। यो बगरकोटको बारेमा त के बयान गरौँ है दाजु, यो बगरकोटबाट अपरिचित मान्छे नै खासै छैन होला जस्तो लाग्छ म चाहिँ। अब यहाँदेखि ए बगरकोट ठ्याक्क नपस्ने, यहाँबाट टर्न गरौँ हामी यता। अनि यहाँबाट अब ठ्याक्क पहिलाको काठे पुलमा पुग्छौँ। अब यहाँबाट ठ्याक्क यो ठाउँ चाहिँ भूतपूर्व काठे पुल हो। पहिला चाहिँ यहाँ काठको पुल थियो, अब चाहिँ ठ्याक्क यस्तो पक्की पुल बनिसकेको छ। किनभने काठे पुलमा त बसहरू छिर्नु सक्दैन रहेछ नि त है दाजु, त्यही भएर बनाएको रहेछ नि त होइन यो पक्की पुल। अस्तिको सिटपु भ्लगमा दर्शन दाईको डट बाइकको खुब मिस भएको थियो। त्यति बेला मैले भनेको थिएँ दर्शन दाई चाहिँ उसको गर्लफ्रेन्ड बोकिराखेको हुन्छ यो डट बाइकमा भन्दै थिएँ होइन। तर दुर्भाग्यवश आज त मलाई बोक्नु पर्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ?
Bad luck यार, ब्याड लक, ब्याड लक नि।
कस्तो ओभर ब्याड लक फिल भयो होला है?
अन्त
मलाई पनि त्यस्तै त्यस्तै फिल चाहिँ भइरहेको थियो, त्यही भएर सोधेको। अब हुन्छ नि एक खालको त्यो गर्लफ्रेन्ड बोकाइ अनि त्यो साथी बोकाइमा धेरै फरक पर्छ नि त होइन।
अन्त
त्यो जाने बाटो चाहिँ एकदम यो कच्चा छ है दाजु, यसलाई अफरोड बाटो भन्छ होइन। तर अफरोड बाटोको लागि सुइटेबल गाडी भनेकै डट बाइक हो, त्यो चाहिँ हामीसँग छ। We have this, so हामीलाई कुनै पनि चिन्ता छैन, पिर छैन होइन। अनि आज मलाई एकदम खुसी पनि फिल हुँदैछ, किनभने दर्शन दाईको दर्शनीय राइडिङ स्किल देख्दैछु म यहाँ। यति धेरै कच्चा बाटोमा पनि होइन, एकछिन हलचल नगराइकन। ओहो, यहाँ त धमाधम डोजरले माटो पो खाँदै रहेछ त नि।
ए अगाइसकेछ।
कसको डोजर हो? ठुलो पो रहेछ है डोजर त। हाम्रो सुन्दर दाजु आउनुहुँदैछ। दर्शन दाईको दर्शनीय राइडिङ स्किलमा म मग्दै छु। अब
नो डाउट हो, म लाइसेन्स प्राप्त हो नि यार, स्किलको कुरै नगर।
हो नि, कस्तो लाइसेन्सवाला
त्यति हो।
होइन होइन, तपाईँले लडाउनु हुन्छ भन्ने मलाई एक पनि चाहिँ शङ्का छैन, किनभने तपाईँमा एकदम त्यो पर्फेक्टनेस छ के। बाटो त ओभर डेन्जर रहेछ नि त नि। We are here, I'm here and Darshan दाई is here. धुलो ओभर उड्यो नि त। चाहिँ हाम्रो लाइसेन्सवाला दाजु, नक्कली लाइसेन्स हो कि के हो दाजु? नक्कली लाइसेन्स हो कि के हो? म त अचम्मै भएँ त नि, यतिसम्म त म सोचेको थिइनँ त नि लाइसेन्सवाला मान्छेले यतिसम्म लडाइदिन्छ मलाई भनेर। गेक्रेक ढुङ्गा ठाउँ चाहिँ त्यो डाँडा हो, नेपालको झन्डा त्यो देखिरहेको छ। विक्रम सर, सुन्दर दाई, नवराज भतिज, दर्शन दाई। अब अहिले चाहिँ हामी एकछिन बिसाइराखेको लाइसेन्सवालाको
तातोले खुइलायो नि त नि।
प्रशंसा भन्ने कुरा चाहिँ कस्तो लाग्छ दाजु तपाईँलाई?
प्रशंसा केटी
होइन होइन, प्रशंसा अब अरूको प्रशंसा गर्नु कस्तो लाग्छ?
के त
प्रशंसाले के चाहिँ गर्छ, कसो
मोटिभेट गर्छ प्राय होइन। अब तर प्रशंसा के को गर्ने?
तर प्रशंसाले चाहिँ मान्छे बिगार्छ भन्ने अलिअलि सुनेको थिएँ, तर वास्तवमा हो जस्तो चाहिँ मलाई फिल भयो कि। किनभने अब तपाईँको मैले भरपुर प्रशंसा गर्दै थिएँ, तर नमिठो गरेर लडाउनु भयो नि त हामीलाई।
मलाई तिमीलाई लडायो त म एक्लै भएर।
अनि यस्तो खालको चाहिँ म साँच्ची अघिसम्म चाहिँ शङ्का लागेको थिएन क्या तपाईँको लाइसेन्समा, तर शङ्का हुँदो रहेछ, किनभने नेपाल देश नै यस्तो छ कि होइन।
अनि ए यार मैले त ट्रायल पास गरेर निकालेको नि फेरि। मेरो आफ्नै मेहनत छ।
मलाई शङ्का लागिरहेको छ है। ल ल, अब हामी जान्छौँ फेरि। ए ढुलो ए गर्ने भन्छ यार, मुखभरि कस्तो धुलो। जाऊँ न जाऊँ, कटौँ न यिनीहरूभन्दा अगाडि।
हो र
कहाँ हामी त्यस्तो चाहिँ सामान्य तिन मान्ने मान्छे हो त।
होइन,
उनीहरूको कसैको लाइसेन्स खतरा लु भन्नु त, हामी त लाइसेन्सवाला मान्छे पो त नि।
त्यही भएर बिस्तारो कुदाउनु पर्छ।
होइन, आँखा हेर्नुहोस्, खुब चस्माको मिस भयो यार, आँखामा चस्मा लाउनु पर्ने रहेछ। खै धुलो बस्छ धेरै। मलाई पुरा ओभर ह्यान्डसम देखिँदैछ दाजु त्यहाँनिर त। के खाएर आयो मैले आज, के खाएँ?
धुलो खाँदा चाहिँ देखिने हो कि क्या हो?
आयो
आउँदैछ कि अर्को एउटा
आउँदैछ
दुई छ नि केटा।
साँच्ची। आज म कस्तो सुन्दर सुन्दर लाग्न आएँ, म आफैले आफैलाई नै त्यस्तो देखेँ किन हो? गर्लफ्रेन्ड रिसाएर हो के हो? कस्तो आज आकाशमा होइन तुवाल लागेर चाहिँ त्यति राम्रो भ्यू देखेको छैन।
नयाँ रुट हो
यो तल कुन हो दाजु? यो देखिँदै गरेको
त्यो कुन हो?
इटरी हो कि पानमारा हो? त्यो सर्दो खोला भनेपछि यो पानमारा होला सायद, यो पानमारा हो।
ए होला, त्यो बिहिबारे चोकटी के त त्यो हो।
यो धरान, यो पनि धरान, अनि यो दर्शन दाई।
आज आकाशमा एउटा तारा देखिन,
यो चाहिँ हाम्रो सबैभन्दा महँगो बाइक। अब
हृदयको तिम्रो न तिम्रो मैले रेखिन,
कति करोडको पो दाजु? 4 करोड 80 लाखको होइन?
त्यसैले पो छ जलाइदेऊ तिम्रो तस्बिर मैले कहिले मेटिन।
साह्रो राम्रो गीत गाउनुहुन्छ हाम्रो दर्शन दाई। भलै अरूले राम्रो नसुनोस्, तर सुन्नेले त राम्रो सुन्छ नि है दाजु।
म आफैलाई त आफ्नो स्वर आफैलाई नमजा यार। तिमीले भरे हेर न, त्यहाँ तिम्रो स्वर सुन्दा कस्तो ल्याङ हुन्छ, तर हामीलाई त राम्रै लाग्छ है, तर तिमीलाई चाहिँ ल्याङ हुन्छ।
तर त्यस्तो लाग्छ। होइन होइन, राम्रो छ हजुरको। मेरो त राम्रो छैन स्वर, त्यो त मलाई थाहा छँदैछ, तर भगवान्लाई मात्रै मान्नेमा चाहिँ म साँच्चीकै दोष दिन चाहन्छु कि।
यो सिट कभरमा चाहिँ कस्तो म्याचेबल लगाइदिएछ क्या।
अब सिट कभरहरू एकदम राम्रो बनाएको छ। यो रकङ लेखेको चाहिँ हाम्रो कसले बुझ्छ त्यसले कमेन्टमा लेख्छ, हामी चाहिँ भन्दिनौँ होइन।
नयाँ रुट आयो जस्तो त हामी यहाँबाट उता चाहिँ जानुपर्ने हो कि जस्तो लाग्यो। हामीले देखेको त यहाँ माथि हो नि त, केटाहरू जानु।
एउटा भतिज आइसक्नुभयो। म चाहिँ यो मेरो स्वरको मामिला चाहिँ किन भगवान्लाई दोष दिन चाहन्छु भने नि दाजु, लाइक हुन्छ नि त कसैलाई चाहिँ त्यो सबै सबै कुरा दिएको हुन्छ कि, हामीलाई पनि केही न केही त दिएको छ होइन। भलै हामीले पहिचान गर्न नसकेको होला होइन, तर पनि ठ्याक्क ठ्याक्क कुनै कुनै त पहिचान गर्न सकिन्छ नि त होइन। कसैलाई स्वरमा जादु, कसैलाई डान्समा जादु, कसैलाई बोलीमा जादु होइन, त्यस्तो दिइरहेको हुन्छ नि त। तर मलाई त न स्वर त्यो गाउनैकै लागि मिठो नहोला होइन, तर बोल्नुको लागि त मिठो सुनिन्छ, कम्तीमा दिनु सक्छ नि त भगवान्ले होइन। किन दिएन भगवान्? मलाई चाहिँ किन हेला गरेको? मरिछ है भगवान् तिमीदेखि। कम्तीमा मलाई त्यति स्वर त दिनु सक्थ्यौ नि, बोल्दा पनि मिठो सुनिने। के यस्तो यो हो स्वर? मलाई साँच्चीकै रिस उठ्छ दाजु, तपाईँलाई चाहिँ कस्तो लाग्छ? मलाई साँच्चीकै रिस लाग्छ क्या। अब अफरोड यो बाटो त के सँगै छैन रे आमामा।
अफरोड हेर न,
यहाँबाट वान मिस्टेक गेम ओभर है। यहाँ वान मिस्टेक गेम ओभर होइन यो बाटो।
त्यो झुप्पे डाँडा आउने बाटो होइन।
यो होइन, अर्कै हो, अर्को रुटबाट आयौँ हामी। हेर्नु न मित्रहरू, आमामा बाटो यस्तो छ कि आइ तल खोल्छ।
यहाँबाट जान्छ झुप्पे डाँडा। ए हुन्छ,
ए हामी चाहिँ बाटो बोल्यौँ, त्यो यता सोध्दैछ।
यता राम्रो छ त ऊ बाटो त।
यता उता
यो दाइले भन्नुभयो हामीलाई यतापट्टि आएर चाहिँ जान्छ अरे भनेर। यता पनि बाटो चाहिँ रहेछ, तर यो बाटो चाहिँ होइन रहेछ, यो चाहिँ रहेछ बाटो।
म त अघि नै
एकदम डेन्जरको छ बाटो चाहिँ। खै घरिघरि यो के ऐनामा मैले देखिबसेको क्या, म त रिस उठ्दैछ, मलाई नै देखिनको लागि खिचेको कि जस्तो लाग्दैछ।
मात्रै देख्नुको लागि अब मलाई देखिनु भने म त अनि
आयो अन्त म मात्रै देखिन्छु त, यता गऱ्यो म, उता गऱ्यो म, के भएको यस्तो
पुरै अति नै भयो भने काटेर फाल्दा हुन्छ।
भने त्यस्तै गर्नुपर्छ कि हो यार। साँच्ची यहाँबाट त भेरेटार त नजिकै रहेछ, त्यहाँ पो रहेछ भेरेटार त। झुप्पे डाँडा यहाँ, भेरेटार यहाँ, आम कस्तो नजिक हौ। कम त घुमिँदैन रहेछ त हामी त यार। आकाश, यो आकाश हो कि स्वर्ग हो दाजु? म त स्वर्गको टुक्रा पो यता फुकिएर आयो कि जस्तो लाग्दैछ त नि आज त।
त्यो दाजु त्यो भेरेटारै होइन, नाम चाहिँ होइन।
त्यो भेरेटार होइन, नाम चाहिँ पो ए फुक्के कस्तो झुकेको कि हामी भेरेटारै जस्तो लाग्यो त म त।
के हो भेरेटार? अनि कोही भ्यू पोइन्ट नै छैन,
यहाँ हेर्नु पुस्ता गाडीहरू यता रहेछ।
भ्यू पोइन्ट नै छैन। अनि
यहाँ एउटा स्कुल पनि रहेछ, विद्यालय पनि रहेछ। बरपिपलको रुख, बुढाबुढीले पहिला आशीर्वाद दिन्थ्यो नि त बरपिपल जस्तो तपिरहनु भनेर, यहाँ रहेछ तपिरहेको बरपिपल।
त्यो साह्रै डर मर्दो यार।
तर झुप्पे डाँडा पो खोइ त,
यता होला हेर।
यता हो।
अनि त्यो भेरेटार कहाँ हो त?
यो भेरेटार हो कि होइन हौ?
भेरेटार हो कहाँ?
भेरेटारै हो त,
खोइ भ्यू पोइन्ट
झुप्पे डाँडा
नाम चाहिँ हो यो।
भेरेटार होइन र?
होइन होइन, भेरेटार होइन,
त्यही त, सायद होइन यार, किनभने नि
भ्यू टावर हुनुपर्ने। यो यसले ठेकिरहेको छ भेरेटार।
त्यो त प्राय ए प्याराग्लाइडिङ हुने ठाउँ पो कि के हो त्यो, बाजे बजु डाँडा कि के भन्ने दाजु? ल यतापट्टि लाग्यो हामी चाहिँ मित्रहरू। साँच्चै लेखमा आएको आवाज हुँदैछ यार, लेखमा केराको बोट।
शिवजटा
कुन हो शिवजात्रा यो? ए यार म त जग्गै त्यहाँ पनि कस्तो नजिकको त हेला भने जस्तो यस्तो यस्तो ठाउँहरू यता नजिकै नजिकै एक नगएको बेलामा यहाँ। यो चाहिँ बाटो साँच्ची गाउँघरको जस्तो लाग्छ। यहाँ कुचोको रुखहरू रहेछ, पिसुवा है हाम्रो भाषामा कुचोको रुखहरू। के अरे फेरि भन न।
विश्वलाई लङलादो तर पनि भनेर।
विश्वलाई लङलादो अमृत हो तसिन्दी खन्ना।
कस्तो नामै बिर्सेँ।
ए अँ यो चाहिँ साम्बाची रहेछ उता चाहिँ। कस्तो चिसो हावालाई हावा पो आउँदैछ त।
होइन यो गङ्गाजी पापाजी कहीँ नपुगे ल जस्तो छ त।
जापानमा फुल्ने फुल पो यहाँ त फुलेछ त दाजु। ओ बिके तेरो जापानमा फुल्ने फुल पो यहाँ त फुलेछ त नि।
हो र।
हेर्न कस्तो झपक्क बलेको, के फुल हो यसको नाम चाहिँ नै
होइन झुप्पे डाँडाभन्दा माथि पाइएछ त।
खै यता एकचोटि मलाई खिच्छु। कस्तो दामी देखेको यार साला।
नाम्चे। नाम्चे अरे यहाँनिर चाहिँ होमस्टेहरू छ।
यहाँ चाहिँ तपाईँ लगायत अघि भन्नुभएको हाम्रो बुहारी आएर बस्न सक्नुहुन्छ। भतिज आउनुहुने कि होइन?
कस्तो यार यो डाँडै डाँडो पनि म त हिँडेर झरेको छु नि हामी त।
हो,
ऊ त्यो ठुलो राति भए चाहिँ चिनिन्थ्यो होला। बिजोग त्यसो जाँदाखेरि अनि
धरान राम्रो देखिरहेको छैन चाहिँ के भन्छ तुवालो लागेर चाहिँ पिण्डेश्वरी यो
तल जानुपर्ने यहाँ तल हो।
बुढासुक्खा यो चाहिँ
बाटो आउनुभयो तपाईँहरू?
धरान वरिपरिको दृश्य। भेरेटार जाने बाटो यो होला सायद। ठ्याक्क त्यो डाँडा चाहिँ हामी जाने बाटै नथाहा पाइरहेको बेल अवस्थाहरू होइन। यो बाटोमा चार घुम्ती लगाइसक्यौँ हामीले। तर दर्शन दाइले चाहिँ सुरुमै भन्दै थियो यो बाटोबाट पुग्छ भनेर। अलिकति तपाईँ भूगोलको विद्यार्थी होइन, भएको हिसाबले ज्ञान चाहिँ रहेछ, तर ठ्याक्क पहिचान चाहिँ गर्नु सक्नु भएन क्या अघि, त्यही भएर दुःख पाइयो।
मैले अघि पनि तल पनि भनेको थिएँ केटाहरू यता उता बाटो हो भन्दा।
अब यो चाहिँ हामीले यही बाटोबाट फाइनल्ली हामी चाहिँ पुग्छौँ भन्ने चाहिँ आशा न, योभन्दा बाटो चाहिँ छैन होइन, तर पुगिन्छ होला यही बाटोबाट चाहिँ। ओ ठ्याक्क देखियो भने त्यही रहेछ नि त, यही रहेछ नि त बाटो तपाईँको।
अनि
अलिकति त्यो आफ्नो आफ्नो क्षेत्रको विज्ञ भन्छ नि, विशेषज्ञ, एक्सपर्ट त हुनु त रहेछ। अब तपाईँ भूगोलको स्टुडेन्ट भएको नाताले यो चिन्नुभयो नि त बाटो। अब यो त तामाङ झन्डाहरू हुन्छ नि त, म साँच्चीकै मनपर्छ, राम्रो लाग्छ त्यो। किन भएपछि यहीँ बस्नुभयो? ए यतै त होला फेरि
कता गयो? तलतिर कि माथितिर?
है, कता गयो? यही हो धिप्पे डाँडा। अब यहाँ चाहिँ होमस्टेहरू बन्दैछ। यो चाहिँ भर्खर सुरुवात हुँदैछ, 1-2 वर्षको। नेपालको भर्खरको ठुलो झन्डा यो। ल आइपुग्यो फाइनल्ली हामी चाहिँ। अब फोटो सेसन पो चल्दै रहेछ त्यहाँनिर। अच्छा हामी यहाँ जान्छौँ होला, फोटो सोटो खिच्छौँ होला। यहाँबाट धरान चाहिँ यस्तो देखिँदो रहेछ। आमामा के हो, धरान हो कि बादल मात्रै हो?
वाह,
भतिज आइपुग्यो त हामी। अनि दुःख कष्ट त भएन नि धेरै?
भएन। काकी खोज्न आएको, खै काकी भेटिँदैन।
दुःख कष्ट ए अँ भतिज काकीको
उता डाँडातिर छन् कि अब।
चिन्ता नगर्नु, जबसम्म म छु तब काकी हुन्छ भन्ने चाहिँ विश्वास राख्नुपर्छ। अनि मनमा एक खालको त्यो राख्नुपर्छ। जब मै छुइनँ भने काकी कसरी हुन्छ होइन?
त्यही भएर त लिएर हिँडेको नि।
ढुक्क बस्नुहोस्, काकी हुन्छ। मेरो बिहे खान आउनुपर्छ, तपाईँ लोकन्दे बन्नुपर्ने छ त्यहाँनिर। चान्चुने पैसा दियो भने फिर्ता दिनुपर्छ, दक्षिणा के ठुल्ठुलो मात्र राख्ने होइन।
ठुल्ठुलो हजार र
चान्चुने दियो भने चाहिँ नदेखेको जस्तो गर्नु के, ठुल्ठुलो दियो भने चाहिँ हात पहिले पहिला फिजाउने, चान्चुने पैसा दियो भने चाहिँ नदेखेको जस्तो गर्ने के। अनि बुझोस् न तिनीहरूले आफै।
ठिक छ।
यो के हो यो, त्यो नमस्तेवालामा छिर्दैछौँ अब हामी चाहिँ। तिमी त नदेख्ने कुरै छैनौ त, जबसम्म म छु तबसम्म तिमी छौ।
अनि अरू मासु खानुहुन्छ भने चिकन फ्राई, पर्क फ्राईहरू बनाइन्छ।
हाम्रो अर्डर गर्दै हुनुहुन्छ हाम्रो सुन्दर भाइले।
हजुर।
अँ दाजु, अँ यहाँ चाहिँ बिकी र उसोको फाइट गर्दो रहेछ।
जाली लगाएर होइन, दुई ढलाइ गर्छ।
ए होइन होइन, केभिन होबिन र बिकीको रहेछ फाइट। चाहिँ कुरमुरे आइसक्यो, पानी आइसक्यो। अहिले सिटहरू प्लानिङ हुँदैछ बस्ने ठाउँ।
मार्बल हो, मार्बल त कहाँ हो यस्ता भने के हो यो?
मार्बल त हो त, कुन काठ?
काठले।
नयाँ जुत्ताले पनि थाहा पाउँदो रहेछ त फेरि।
ए नयाँ जुत्ता नि, ए देखाइदे के भन्छ अघिदेखि भन्छु नि यार।
नयाँ जुत्ताले जुत्ता देखेर भन्दै थियो, काठले थाहा पाउँछ कि होइन।
आटा परियो नि त।
दर्शन दाजु, दर्शन दाजु, बिके सुन्दर दाइ, भतिज, सुँगुरको मासु।
Our चटपटे स्टार्ट हुँदैछ खानलाई।
दामी देखिरहेको छ क्या।
फर्स्ट टेस्ट कस्तो लाग्यो दाजु? मिठो छ?
होइन, यसो क्या।
राजनीतिक बुढी अब खासमा नानी नहुने रहेछ नि त।
केटीको चाहिँ
त्यो अलिक
त्यो जाँठा चाहिँ 9-10 हजार खर्च गरेको छ किन भने नि त्यहाँ फेरि त्यो बिजरको गर्लफ्रेन्डलाई त्यसलाई साइड हान्नु खोज्दो रहेछ सालेले।
कहिले त्यो कहिले?
बुढो त क्लियर हो नि त त्यसो त।
अघि भन्नु बेला।
थुप्रो ठाउँ होला जस्तो लाग्दै थियो।
आफ्नो के
तपाईँको।
अचार चाहिन्छ भने भन्नुहोस् ल।
चारवटा मात्रै हो।
बहिनी, अचार एउटा प्लेट।
फाइनली हाम्रो थुक्पा आइसक्यो।
माया।
हाम्रो थुक्पा
माया त साथ।
कागती सहित।
फेरि हाम्रो यस्तै बनाउनु मात्रै राखेको छ।
ए हो।
अमिलो रहेछ है।
How is it?
ठिकै।
ठिकैको।
म तान्नु
पर्ला जस्तो छ यार।
थुक्पा त सकियो। रसी रेस्टुरेन्ट।
11,500।
11,500। पैसा यतिले उठ्छ होला। यो चाहिँ मेरो खुदको स्वयंको गोजीको पैसा भन्दा अरूलाई अपमान गरेको जस्तो हुन्छ नि त।
आजको स्पोन्सर।
हाम्रो दाजुको।
ल।
आउनुहोस् न। तत्कालैको लागि यो झुप्पे डाँडाको विशेषता भनेको यति मात्र रहेछ। यहाँ इन्फ्रास्ट्रक्चरहरू पनि भर्खर बन्दैछ, त्यही भएर राम्रो खाने बस्ने व्यवस्था पनि छैन, बिस्तारै बन्दैछ। बनिसकेपछि चाहिँ राम्रै सम्भावना बोकेको ठाउँ चाहिँ जस्तो लाग्यो। अब योभन्दा धेरै हामी बोल्न छैनौँ, किनभने केही त छैन बोल्नुको लागि, भन्नुको लागि पनि केही छैन। त्यही भएर अब हामी फर्किन्छौँ यहाँदेखि। अब यति नै हो हाम्रो चाहिँ आज। फाइनली हामी चाहिँ फर्किँदै गरेको यहाँदेखि, अब हामी घर जान्छौँ। फर्किँदैछौँ को अब जाडो पनि चर्को रहेछ। टिके सुन्दर दाई, यहाँ म शक्ति, दर्शन।
हेलो। दिल्लीको तेल माया बम्बई जाने रेल, आहे मुम्बई जाने रेल, कालो केसमा रेलीमै
बाँधौला
कपाल,
तिमीलाई हेर्दै
रेलीमै बिताउला जीवन। पल्टनको तोप गोला।
मानिसको चोला आहै मानिसको चोला,
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाउँ हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्छ, तिमी मलाई साह्रै नै मन पर्छ, तिमी मलाई साह्रै नै मन पर्छ।
ए डाँडा घरे साइली,
तिमी मलाई साह्रै नै मन पर्छ। अधेरीमा जुन लाग्दा माया पधेरीमा तिमी आउनु, अधेरीमा जुन लाग्दा माया पधेरीमा तिमी आउनु, काँडा बिज्ला खुट्टा ठेस लाग्ला सुस्तरी आउनु, अधेरीमा जुन लाग्दा माया पधेरीमा तिमी आउनु।
जुन जस्तो मुहार।
बेहुली चाहिँ सजेर बसेको रहेछ बगरकोट चाहिँ।